Oh baby,
लाग्ने रहेछ। अनि oh my god, look at the view guys, कस्तो दामी देखिरहेछ। स्विमिङ गर्ने खोलामा। It's all set by
all set.
sorry Raj, यो सबै प्याकिङ उसले गरे हो।
आज चाहिँ डे वान,
म चाहिँ बिचरा, म कस्तो माया लाग्यो।
आज
ए
हाम्रो चाहिँ डे वान। के त
कस्तो डल्लो देखाएर मलाई त।
आज सुरुमा तिमी डल्लो त छौ नि, सानो तिमी डल्ली हो नि त, डल्ली गोरी देखिया, गोरी डल्ली बुन्टी भन्छ नि त्यस्तै के।
Bye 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 guys, अब हामी लाग्छौँ।
ओके, झिनु डाँडा जान्छौँ है त हामी, अनि त्यसपछि हाम्रो ट्रेक सुरु गर्छौँ होइन त। Excited?
Yes, I am.
Let's go, vamos.
Guys, अब we are heading towards Lumre. Time भन्नुपर्दा चाहिँ कति भयो? सायद 8 समथिङ भयो होला। अनि 8:45 भयो।
8:45, 8:45।
अनि वेदरको कुरा गर्दाखेरि चाहिँ अब बिहान छ नि त, चिसो चिसै छ, काठमाडौँ जतिकै वेदर छ, दामी देखिरहेछ क्लाउड्सहरू। फाइनली हाम्रो पोखराबाट हामी यहाँबाट हिँडिसक्यौँ। अनि म चाहिँ अब कति धेरै वर्ष पछाडि पोखरा हो। अब यज्ञ त पहिला घुमेकै थिएन, एकचोटि मात्र आएको छ, म चाहिँ अब धेरैचोटि नै आइसकेँ। So enjoy the beautiful cloud and enjoy the road. यो चाहिँ यताबाट गइसकेपछि चाहिँ यता हामी लेफ्ट लाग्ने रहेछ।
हेर त हिमाल। ओ baby,
अनि oh my god, look at the view guys, कस्तो दामी देखिरहेको छ हिमाल। अबदेखि हेर्नै नआइसक्यो, कस्तो दामी देखिरहेको छ।
कस्तो हिउँ हिउँ होइन त्यो, हिउँले पुरै ढकमक्क पारेर रहेछ यार यो त।
यतिको हिउँ, त्यो हिमाल पुरै ढाकिनुपर्छ नि, हेर न आधी मात्रै ढाकेको छ।
होइन त्यस्तो त्यो त स्लोप छ नि त, त्यो स्लोपमा त हिमाल हिउँै अड्डिँदैन नि त फेरि।
होइन नि, no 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 baby, climate चेन्जको कारणले हो कि। अब अहिले भनेको त विन्टर हो नि त, ल समरमा भन्न सकिन्थ्यो होइन, तर विन्टरमा त भपक्कै बल्नुपर्ने हो नि त हिउँले। यसो हेर्दाखेरि चाहिँ वेदरहरू अब अहिलेसम्म यहाँ हामी पोखरामा हुँदासम्म चाहिँ वेदर चाहिँ क्लियरै छ है।
अँ
सायद अब क्लियरै हुन्छ कि, किनभने हामी गोसाइकुण्ड जाँदाखेरि चाहिँ खासै त्यो वेदरहरू एकदमै क्लियर टाइप थिएन कि है। हामी जाँदाखेरि चाहिँ एकदम हुस्सु लागेको थियो। अनि त्यसपछि खासै त्यो अब बाटोको चाहिँ भ्यूहरू चाहिँ इन्जोय चाहिँ गर्न पाइएन भनौँ न। ल गाइस, यहाँ हेर्नुहोस्, morning view, welcome from Pokhara, good morning from Pokhara, welcome भन्ने छ है। Good morning from Pokhara. एकदम जाडो जाडै छ, यस्तो दामी देखिरहेछ। यस्तो
हामी हिमालको झन् झन् नजिक झन् झन् नजिक झन् झन् नजिक गइरहेछौँ कि
हिमालकै काखमा जान लागेको छ नि, कस्तो हुन्छ
दामी हो। अन्नपूर्णै होला होइन त्यो,
माछापुच्छ्रे होला हौ। अब यहाँ त धेरै
त्यस अन्नपूर्ण र माछापुच्छ्रे दुइटै होला किनकि।
ए यस्तो हो नि त, के अरे माउन्टेन रेन्जहरू यहाँ धेरै छ नि त, सायद ऊ अन्नपूर्ण ऊ नै होला। अहिले टाढाबाट यस्तो भन्छ यार, त्यहाँ पुगेपछि तिमी के भन्छौ?
त्यही भने बबाल हुने भयो यार है।
Look at this view,
है खतरा के
कस्तो दामी छ है। त्यहाँ खोला, त्यहाँ हुन्छ नि,
सब
कस्तो दामी देखाएको छ क्या। म आउँदा यो रोड होइन कस्तो थियो थाहा छ, ऊ त्यो खोलाको बिचको रोड छ नि, खोलाको बिचमा छ नि त्यो ग्राभेलै ग्राभेल, त्यस्तै थियो कि। अहिले आउँदा त्यस्तो दामी बनाएको छ, म त छक्कै परेँ यार, कसम छक्क परेँ। म कतिचोटि पोखरा आएँ होला होइन, मैले यस्तो यो अब रङ टाइमिङमा हो कि के हो थाहा छैन, तर मैले यस्तो बबाल भ्यू त अहिलेसम्म देखाएको थिइनँ यार baby, like breath taking view के।
हो। हेर न ठ्याक्क घाम परेको के।
कस्तो दामी के। म मार्दी जाँदा यो बाटो आएँ होइन, अनि त्यसपछि अस्ट्रेलियन बेस क्याम्प जाँदा यो बाटो आएँ, किनभने छुट्टिने सबै ठाउँ त्यही हो। घान्द्रुक जाँदा यो बाटो आएँ होइन, चारचोटि आइसकेँ। यस्तो रोड त मलाई थाहै थिएन यार। माथि चाहिँ थिएन, यहाँ चाहिँ यस्तै थियो जस्तो लाग्छ। र हामी याम्दी भन्ने ठाउँ आइपुग्यौँ। हावा चाहिँ पुरै हानिरहेछ है बाइकमा, चिसो भइरहेछ, तर चिसो पनि त्यस्तो त्यो फ्रिजिङ कोल्ड त छैन, जस्ट हावा चाहिँ बबाल लागिरहेछ, मजा तर यहाँको मान्छेलाई त नर्मल लाग्छ होला है, जस्तै अब हामीलाई चाहिँ अब कस्तो दामी लाग्छ।
ए डेली हेर्दा हेर्दा के,
हजुर
डेली हेर्दा हेर्दा के।
गाइस, हामी फाइनली नयाँ पुल आइपुग्यौँ। अब यताबाट चाहिँ कता हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। नयाँ पुलबाट चाहिँ हामी यो यता तल जाने बाटो छ क्या, यहाँबाट सिधै जाँदा चाहिँ अब बागलुङतिर पुग्छ होला। हामी चाहिँ यो त्यहाँ तलबाट चाहिँ हामी यो बाटोबाट ओह्रालोबाट बाटोबाट जान्छौँ है त। किनभने चाहिँ गुगल म्यापमा चाहिँ त्यो कुरा चाहिँ देखाउँदैन कि। त्यो नयाँ पुलसम्मको बाटो हामी गुगल म्याप हेरेर आउने, अनि त्यहाँबाट चाहिँ ठ्याक्क तलवाला बाटो चाहिँ लिने है त। बाटो चाहिँ अब म कति वर्ष अगाडि आउँदाखेरि चाहिँ एकदमै थियो, अर्कै थियो। मैले त धेरै राम्रो बनाएछ, म त एकदम सकमा पो छु त। अनि फेरि त्यहाँ त्यो नयाँ पुलबाट ओर्लिसकेपछि पनि दुईवटा बाटो आउँछ होइन, त्यहाँ बोर्ड छन चाहिँ छ, तर यो पुल देखिने बाटोबाट चाहिँ तपाईँहरू आउनु पऱ्यो है। यो पनि राइटै लाग्नु पऱ्यो तपाईँहरू। अब यो चाहिँ के भन्ने ठाउँ आइपुग्यो भन्दाखेरि चाहिँ हामी चाहिँ हाइजुङ भन्ने ठाउँ आइपुग्यो। गाइस, हामी चाहिँ लुम्ले बजार आइपुग्यौँ है। लुम्ले बजारबाट चाहिँ त्यो माछापुच्छ्रेको चाहिँ त्यो फिन हुन्छ नि, त्यो ट्याक्क देख्दो रहेछ कि पुच्छ्रे। यहाँ चाहिँ ब्याङ्कहरू पनि रहेछ, पुलहरू छ यस्तो है।
खोलाहरू छ।
खोला यस्तो दामी खोला छ यहाँ है, हरियो हरियो भने के हो रे, हरियो भने के हो रे, यतै हो, ओह्रालो होइन राइट लाग्नु भने होइन।
राइटै भन्छ क्यारे है, राइटै लाग्छ।
अनि यहाँ चाहिँ अब अलिअलि मान्छेहरू देखिन थालिसकेका छन् है, अलिअलि एक्साइटिङ हुँदै गइरहेछ। अब जे होस् यो बाटोमा चाहिँ बोर्डहरू चाहिँ छ होइन, हामीले आत्तिहाल्नु चाहिँ पर्दैन। अब कहिले कहिले त मान्छे भेटिँदैन, मान्छे पनि भेटिनुहुन्छ, गाउँ बस्ती राम्रै छ यतातिर। त्यही हो गाइस, हावा चाहिँ वाइल्ड लागिरहेको छ यो बाइकमा भएर पनि होला। अनि माछापुच्छ्रे हेर्न सक्नुहुन्छ, ट्याक्क लाएर माछाको फिन देखे जस्तो पुच्छ्रे, माछाको पुच्छर देखिरहेछ हिमाल। झर्नाको इन्काउन्टर यहाँ भइसकेको छ, देख्न सक्नुहुन्छ।
दामी रहेछ है यार।
रेस्ट पोइन्ट पनि छ। गाइस, अब चाहिँ हामी अफ रोड आयौँ। यही बाटो त हो नि बेबी,
यही त होला नि यार।
त्यसले
ए यार सोध्नु पर्ला यार, बाटो त फेरि यही एउटा त थियो नि, अरू कुनै थियो र?
भयो त यही होला। कस्तो
गाडीवालालाई सोध्नु पर्थ्यो कि
हो, त्यही हो, यहाँ बोर्ड छ।
कहाँ छ?
सुन्नु
ए ल आयो आयो, पिच रोड आयो।
आयो आयो, पिच रोड आयो, thank God pitch road आयो।
सोध्ने बुढालाई कि नसोध्ने?
सोध्ने तिमी त हो नि, सोध न।
सोध न सोध्ने। ल म सोध्नु।
बुवा झिनु डाँडा जाने यतै हो?
हजुर यही
झिनु? ए ल हस् बुवा, धन्यवाद। फेरि हामी खोलाको नजिक आयो। मलाई चाहिँ खोला एकदमै मनपर्छ होइन, एकदम खोलाको के भन्नु, खोला लभर हो म। कस्तो दामी खोला छ यहाँ, हरियो पानी, कस्तो दामी कलर छ कि हेर न। ल ल, त्यसलाई के भन्छ अरे बेबी? लुङ्दा लुङ्दा लुङ्दा।
लुङ्दा।
कस्तो दामी छ यहाँ। स्विमिङ गर्ने खोलामा। यो चाहिँ स्याउली भन्ने ठाउँ आयो, स्याउली। होटेलहरूको व्यवस्था चाहिँ राम्रै छ, सबैतिर होटेलहरू छ। यो खोलाको नाम चाहिँ मोदी खोला रहेछ। टोइलेट जाउँ न यार, ल छोडिदियो, पट्टी त हालो। अब हेर्न सक्नुहुन्छ माछापुच्छ्रे चाहिँ कस्तो दामी देख्दो रहेछ कि बाटैमा है। तर माछापुच्छ्रे देखेर मलाई त धेरै माया लाग्यो हो,
किन
हिउँ नै छैन भने माछापुच्छ्रेमा त। दुईवटा बाटो आउँछ, तपाईँहरू तलको बाटो होइन होइन, यतै सिधैको बाटो आउनु होला है। फेरि अफरोड आयो।
यहाँतिर ल्याउने नि समात है, के अरे खुट्टा माथि मजाले गर है, यताबाट जानु।
खोलै खोलाको बाटोमा डर पो लाग्यो है। Welcome to Ghandruk भन्ने आयो। फेरि घान्द्रुक जाने बाटो त होइन भन्थ्यो त हौ।
होला जस्तो छ त यार।
घान्द्रुक धेरै टाढा छ भन्छ नि त।
घान्द्रुक त 1 किलोमिटर देखाइरहेछ।
त्यो घान्द्रुकको भन्नाले त्यो ठाउँ चाहिँ होला, त्यो मेन त्यो एउटा स्पेसल एरिया हुन्छ नि, हो त्यो चाहिँ होइन होला नि त।
अँ होइन, त्यहाँबाट त हिँड्दै जाने हो नि त बाबा। म त गइसकेँ नि त घान्द्रुक पनि,
कहिले
कलेज टुरमा हौ। अब अस्ट्रेलियन बेस क्याम्पबाट त्यो लुन्द्रुक भन्ने ठाउँ आउँछ होइन, ठ्याक्कै हिँड्दा हिँड्दा। अनि घान्द्रुक त बस स्टेसन राखिसकेपछि माथि जानलाई त हिँड्नुपर्छ क्या एकछिन। अब होस्टेल कहाँ छ त्यसमा भन्नुपर्छ, 20-30 मिनटै हिँड्नुपर्छ। यहाँ चाहिँ चिसोको कुरा गर्न भन्दाखेरि चाहिँ मोडरेट चिसो छ, त्यस्तो साह्रो चिसो पनि छैन अहिलेसम्मलाई चाहिँ। अब अघि त्यहाँ मान्छेले माथि अत्याधिक हिउँ परिरहेछ यहाँ त्यहाँ भनेर भन्यो, मलाई त्यस्तो डर डर लागिरहेछ अलिअलि। कति चाहिँ फ्लेक्स गर्ने होला, कति चाहिँ ट्याक्स पर्ने होला। एउटा गाडी देख्दिनँ त म त, मान्छे पनि देख्दिनँ, गाडी पनि देख्दिनँ, के हो जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा, तू ही है मुझको बता दे चाहूँ मैं या ना।
खतरा के हो
घोडा चला जत्तिकै चलायो त यार त्यसले त। को बता दे। यहाँ त सबै मान्छे बन्द गरेर हिँड्यो है क्या यार। त्यो सिनुवा के अरे, के हो रे बेबी त्यो यसबाट आउने ठाउँ न, सिनुवा कि के भन्ने, सिनुवा त होइन हौ, जस यसबाट आउने ठाउँबाट चाहिँ अफ रोड रहेछ एकदमै।
सिनुवा
बिचमा खोला पनि छ, अनि बिचमा फेरि पानी परे जस्तो रहेछ कि, अनि अलिकति चिप्लो जस्तो रहेछ। अब यो माटो छ नि त बाटो, माटोको बाटो छ। हेर्नु त ल, भ्यू चाहिँ खतरा छ। त्यहाँदेखि बाटो माथि चाहिँ अप्ठ्यारो छ। सो तपाईँहरू प्रो राइडर हुनुहुन्छ भने मात्र माथि ल्याउनु होला, नभए तलै छोड्दै राम्रो होला। अब पानी नपरेको सिजनमा त ठिकै हुन्छ, पानी पर्ने सिजनमा चाहिँ यो बाटो चाहिँ बाइक चाहिँ आउन सक्ने जस्तो चाहिँ छैन रहेछ। गाइज हामी चाहिँ यहाँ एउटा रेस्ट गर्ने ठाउँमा आइपुग्यौँ। बादलहरू खतरा मुभ भइरहेछ। गाइज फाइनली यगेको पनि अनुहार देखियो। यहाँ छ झोला ग्याङमा छ,
हेर न,
यस्तो छ, मैले देखाइसकेँ अघि। यता चाहिँ यस्तो छ। ल let's go.
ल जाउँ, 1 घन्टा हो
अब 1 our. Guys road चाहिँ लास्टै अफ रोड छ, माथि छ, माथि चाहिँ त्यस्तो हेर्नु यो चाहिँ भ्यू रेस्टुरेन्ट आइपुग्यो। बाटो चाहिँ एकदमै कस्तो भन्नु अफ रोडै अफ रोड छ। फाइनली यज्ञले
ल्यायो धुलो बाटो।
ल्यायो ल्यायो धुलो बाटो ल्यायो। अलिकति अप्ठ्यारो भनेर चाहिँ त्यहाँ अलिकति एउटा ठाउँमा चाहिँ लास्टै अप्ठ्यारो रहेछ, एकदमै माटो बाक्लो भएर। अहिले चाहिँ त्यसपछिको बाटो ठिक ठिकै छ भनौँ अहिलेसम्म चाहिँ। यताबाट एउटा बोट छ, त्यहाँबाट चाहिँ हामी तल जानुपर्ने हुन्छ होइन। माथि गयो भने चाहिँ घान्द्रुक पुगिन्छ, अब तल गयो भने चाहिँ चोमरोङको बाटो देखाइरहेछ। हामी चाहिँ अब त्यतातिर लागिसक्यौँ। माने माने आयो माने। ए पख पख म सोध्छु पख एकछिन रोक यहाँ। त्यो अब हिँड्दै हिँड्दै आएँ होइन, यो बाटो खोला यस्तो छ, मलाई त फेरि यस्तो बाटोमा एकदम डर लाग्छ कि रिङ्गटा लागेको जस्तो हुन्छ, त्यो भएर म अलिक छिटो छिटो जान्छु। मान्छे हिँड्ने बाटो चाहिँ त्यो हो अरे। अब यगेको चाहिँ अहिले त्यहाँ भिडियो बनाइदिउँ भनेको छ, म त्यहाँबाट गएर त्यसको भिडियो बनाइदिन्छु। ए ऊ त कटी पो सकेछ। अब झिनो डाँडा के अरे झिनो डाँडा पुग्नलाई चाहिँ 20-25 मिनट लाग्छ अरे। उइ मलाई चाहिँ भोक लागिसक्यो। अब ऊ त कति टाढो पो आइपुगिसकेछ। अय्या
बस 20 मिनट लाग्छ अरे अझै।
उसको भिडियो अँ कसलाई सोधेँ?
उता
आँसको किरण बल्ल देखियो, घरहरू देखिन थाल्यो। सायद लास्टमा हाम्रो त्यही हुन्छ। बाटो चाहिँ यस्तो छ, राम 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 भन्दै हिँड्नु परेछ। यहाँ त तलपट्टि के कस्तो डेन्जर खोज रहेछ भने है, डरलाग्दो खोज छ। बल्ल घरहरू देखेर चाहिँ हामीलाई चाहिँ अलिकति, मलाई स्पेसली सासमा सास आयो। त्यहाँबाट हामी हिँड्दै हिँड्दै जान्छौँ, फेरि फर्किँदा यही बाटो आउनुपर्छ, सम्झेरै टेन्सन लागिसक्यो। ओ ओ ओ ओ ओ, बाटो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओ my God, माथि चढ्दा अलिक सजिलो होला नि त होइन?
माथि चढ्दा धेरै सजिलो हुन्छ नि ओह्रालो आउनु। यस्तो अफ रोडमा।
ओह्रालो आउनु बित्तिकै कोपिलाको याद आउँछ। गेले त मलाई कहाँ लग्छु भन्थ्यो यार, यस्तो अफरोड आयो, अफरोड बाटोमा लिएर आयो भने कहाँको डाँडाको टुप्पोको मुनि बाटो त्यस्तै छ।
त्यो हुने रहेछ के यो त
के एडभेन्चरै गर यार,
हतियार।
कहाँ हो कहाँ हो, एउटा मान्छे देखिँदैन, एउटा पनि मान्छे देखिँदैन।
त्यही त यार, त्यो पुरै प्याक भएको देखाउँथ्यो त यार एबिसी त यार,
के हो के हो यो त, हामी अफ सिजनमा आएर जस्तो छ।
होइन? त्यो ट्रेकिङ रुट त
गाइस बल्ल एउटा गाडी देखियो यार मैले, कति कति पछि। के अब हाम्रो टाइमिङ रङ भएको जस्तो लाग्यो या,
बेस क्याम्पमा नि हामी मात्रै थियो कि,
छक्क परेँ म त। त्यस्तो नभन न हौ, डर लागिहाल्छ नि हौ।
किन डराउनु हौ।
के होटल सोटल बन्द गरेर मान्छे हिँडिसक्यो क्या हौ, अफ सिजन भएर गोसाइकुण्डको जस्तो क्या। स्टेसन आइपुग्यो, गाडी साडी राख्ने ठाउँ पनि यो होला सायद, I don't know. मान्छे बल्ल तल्ल देखियो, हामी जाने पुल चाहिँ उता पर छ। यो गाइस फाइनली आइपुग्यो। गाइस हामी चाहिँ खाना खाने ठाउँमा आइपुगिसकेका छौँ, खाना खाँदैछौँ, निस्किरहेको छौँ। भ्यू चाहिँ यस्तो छ। यो चाहिँ बाइक स्टेसन रहेछ यहाँ। चार्जै छैन यार,